ऊ मऱ्यो होला भनेर होइन, त्यो पूजा गर्नलाई सबै बाहिर बस्दाखेरि भित्र जाँदाखेरि चाहिँ केटा नमरिकन चाहिँ दुईवटा सर्प मरेको देखेको थियो अरे होइन।
Since so long, all the fields are
ल गाइज है, यहाँ चाहिँ यो रथ तान्नेको लागि एकदम रेडी बनाइरहनु भएको छ। अनि के हो त्यो भाले चाहिँ खै के गर्न। फाइनली गाइज पुल चाहिँ देखियो है, ओ तलबाट देखिँदो रहेछ। आमामा कत्रो अल्को हो त नि।
but life goes on. I could never imagine something better. Yeah, right. Now you're cooking on high heat in the
ल 12:50 भएर चाहिँ अनि चट्ट जान भनेर लागिरहेछौँ। के छ कस्तो छ आज मौसम मजाले खुल्या जस्तो देखियो क्या बाहिर हेर्दाखेरि। चट्ट लाएर अनि त्यही भएर जान लाग्यो है। भिडियो के कस्तो हुन्छ हेरेर चट्ट कमेन्ट गर्नु होला है त। ल फाइनल्ली म चाहिँ घरबाट निस्किसकेँ है। चट्ट उता रानी झोला जाने भन्ने कुरो भएर म 1 बजेतिर निस्केको। अनि अघि बिहान त हावाहुरी लाएर पुरै पुरै कस्तो डर लाग्ने टाइपको भइरहेको थियो क्या यहाँको माहौल। अनि अहिले चाहिँ चट्ट फेरि घाम लागिरहेछ क्या, भन्नै सकिन्न आजभोलिको मौसम होइन। त्यही त हो होइन, चैत वैशाखमा हावाहुरी चट्याङ गड्याङ गुडुङ ओए बिस्तारै यार। के हो आज त सुरुवातै खतरा गरिदिइरहेछ त यार। ल फेरि मैले पर्सै बोक्न बिर्सेछु क्या आज, ब्याग नबोकेको। ब्याग नबोकेपछि मेरो पर्स सबै उहीँ हुन्छ क्या, फेरि खतम भइहाल्यो नि खतम। आज चाहिँ भक्तपुरमा रथ पनि तान्छ अरे होइन। त्यो जात्रा कहिले कहिले तानेर के गर्ने हुन्छ नि त। अस्ति पहिलो दिन ताने दिन चाहिँ खतरा पानी परिरहेको थियो, अनि हिजो बिरायो होइन, आज फेरि तान्छ भने जस्तो सुनेको थिएँ मैले। अनि त्यता रथ तान्यो भने त्यो पनि हेर्नुपर्ने हुन्छ, किनकि मैले हेरेको छैन क्या, त्यत्रो डोरी लाएर अनि त्यो कति फिट अर्को लिङ्गा हुन्छ नि होइन, त्यो लिङ्गा चाहिँ तानिरहेको हुन्छ प्रायः भक्तपुरतिर अनि यता ललितपुरको पाटन ढोकातिर कता कता ताने हुन्थ्यो कि। अनि दरबार मार्गमा पनि छ क्यारे एउटा, अहिले तान्नलाई रेडी बनाएर राखेको थियो। अनि कस्तो हुन्छ के हुन्छ हेरौँ न त होइन यो संस्कृति भनेर म चाहिँ ट्याक्क पहिला भक्तपुरतिरबाट जान्छु होइन। त्यहाँ रहेछ भन्दा त्यही हेरिन्छ, नभयो भने चाहिँ माथि रानी झोलाको जाने हो होइन। रानी झोला गएको छैन म चाहिँ।
के छ
मैले बाइक चिनिहालेँ नि।
निकाल्नै पाउँदैन भने यस्तो हुन्छ कि जात्रा भयो भने मेरो बाइक निकाल्नै मिल्दैन, त्यसैले सर आउनु
यो सिङ्गल घर हो, यो
यो के भन्नुभयो?
सिङ्गल घर हो कि यो जोडिया हो?
हाम्रो
यो घर के, यो घर भने एउटा घर हो कि दुइटा हो यो?
एउटै हो, एउटा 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 है, यहाँ एउटा यहाँ एउटा, अझ त्यहाँभित्र चोकमा जानु। अस्ति मजा आयो आमा एकले
मजा आयो, तर सन्चो भएन क्या मलाई। मलाई सन्चै थिएन, पुरै यहीँबाट ज्वरो आउला जस्तो भएको थियो। जब म मेलम्ची कटेर उकालो लागेपछि त होइन पुरै शरीर काम्न लाग्यो के, बाटो त्यस्तै रहेछ। अनि त्यहाँबाट त मलाई त बिचमा पुगेपछि डर लाग्यो, पक्कै अब पुगेला जस्तो लाग्दै लागेन। अनि फेरि के गर्ने के गर्ने भयो। अनि जे होस् सुत्नसम्म भयो नि माथि पुग्छु भनेर गएको। अनि माथि केटाहरू भेटाएँ क्या बाटोमा, अनि तिनीहरूसँगै जाँदा सजिलो भयो।
middle of the street. Roller coaster, take me to a better time. Let's go. All sing your high line with the roller coaster.
कुखुरा नि बाँध्ने हो के हो यो भाले? लगाइ चाहिँ यहाँ चाहिँ यो रथ तान्नेको लागि एकदम रेडी बनाइरहनु भएको छ। अनि के हो त्यो भाले चाहिँ खै के गर्न भोगिदिनु लाग्नु भयो ओए यार। Set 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 content content guys, पुरै त्यस्तो भाले काटेर पुरै फाल्ने त्यसरी। ल पूजा गर्ने कार्यक्रम भइरहेको रहेछ यसरी। ल अन्डा पनि ए के कन्टेन्ट त्यहाँ ए
चढाउने पूजा हाम्रो विचार अहिले त राख्नु
के रहेछ दाइ यो
यो भैलोख भन्छ, भैलोख।
भैलफ
बेताल बेताल होइन, अनि भैरव भनेको चाहिँ भित्र हुन्छ बेताल त्यो।
बेताल यत्रो तान्नुपर्छ है।
लगाइ चाहिँ यो चाहिँ अब रथ तान्ने कार्यक्रमको लागि एकदम रेडी बनाएर राखेर छ। अनि यो चाहिँ भोलि 5 बजीतिर तान्छ अरे होइन।
नो कार्यक्रम हाम्रो नेवारहरूको जात्रा गाइस, नो कार्यक्रम, यसलाई जात्रा भनिन्छ।
जात्रा हो के जात्रा?
यसलाई हाम्रो बिस्का जात्रा, बिस्का जात्रा भनेर मानिन्छ होइन। पहिला चाहिँ यो चाहिँ कस्तो भने यो मैले सुनेअनुसार चाहिँ होइन, एउटा यहाँको राजाको चाहिँ होइन छोरी हुन्थ्यो, अनि उसँग विवाह गर्ने चाहिँ व्यक्ति जहिले पनि राति भएपछि बिहान मर्ने हुन्थ्यो अरे होइन। अनि त्यस्तो अब हुँदै हुँदै क्रममा चाहिँ एउटा अब गरिबको छोराले बिहा गर्नु पऱ्यो अरे जबरजस्ती। अनि राति चाहिँ ऊ नसुतिकन बस्दाखेरि चाहिँ होइन, त्यो केटा डराएर बस्दाखेरि चाहिँ उसले चाहिँ रानीको नाकबाट चाहिँ दुईवटा सर्प आएको देखेर अनि त्यसलाई चाहिँ मार्थ्यो अरे होइन। अनि तर राजाहरू चाहिँ कन्फिडेन्सको साथ त्यसपछि चाहिँ त्यो
शिशिर वसन्तको कथा जस्तै रहेछ त।
तपाईँको त्यो नागहरूलाई चाहिँ अब त्यो भयो भनेर चाहिँ त्यो जात्रा स्वरूप गरे भनेर के के छ। अनि खास चाहिँ बी भनेको चाहिँ सर्प हो होइन, हाम्रो नाग हो बी भनेको होइन। अनि खास स्याना भनेर हुन्छ अरे होइन, त्यसलाई चाहिँ परमा चाहिँ अब पुस्ता पुस्ता बित्दै गएपछि त्यसलाई चाहिँ अब छोटकरीमा होइन बिस्तारै चाहिँ परिमार्जन भएर बिस्का जात्रा भएर हुनुभएको भन्छ, बी स्याना भनेर भन्थ्यो।
ए बिस्का जात्रा। ए ल सुनिहाल्नुभयो यसको बारेमा होइन। अब चट्ट हामी चाहिँ रानी झोलासम्म जान्छौँ। यो भोलि हेर्न आउनुपर्छ भ्याइयो भने।
तर क्या डेन्जर भएछ नि त्यो, सब खस्यो नि।
खस्या हो छाना होइन?
त्यो पुरा झऱ्यो, पुरा यो कस्तो दामी
ए ल चट्ट अब रानी झोला जान्छौँ हामी। यहाँको नि एकदम
यस्तो हुन्छ कि दुई साइडमा हुन्छ होइन तपाईँको, यताबाट पनि तान्छ उताबाट पनि तान्छ कि।
ए ए ए लठा
ए यो दुईतिर दुई साइडमै डोरी हुन्छ क्या,
पछि ठहराउने लिङ्गा यही हो।
ठडाउने पनि होइन अर्कै हुन्छ लिङ्गो। तपाईँको यहाँबाट चाहिँ तान्ने हो कि, यो डोरीहरू छ नि तान्ने डोरी हो, उता पनि हुन्छ अगाडि, अनि जहाँ तान्छ त्यहाँ जाने हो कि त्यो उता।
अनि ब्रेक पनि हुन्छ होला होइन?
ब्रेक भनेको त्यो नकुलाउँछ सबै। अब
अच्छा चाबी यहीँ छोड्ने बानी।
कुन दिन बाइकहरूकोले लिएर जाला नि, कन्टेन्टमा भनिराख्नुहुन्छ, कन्टेन्ट भेटेला नि फेरि। आज कन्टेन्ट भेटियो, बाइक चोरी भयो, ए स्ट्यान्ड पनि निकाल्ने बानी हो क्या।
स्ट्यान्ड त निकाल्थेँ। ए प्रवेश निषेध भनेर चाहिँ गाडीहरू चाहिँ आउन नदिने रहेछ यतातिर होइन?
यता जानु पाइँदैन होइन, यता जानु पाइँदैन।
दाइन त्यो पाँच तल्ले मन्दिर होइन है? म यहीँ घुमे छैन क्या यहीँ। ए
दामी रहेछ नि है।
अँ भने कति धेरै हो विदेशीहरू। म अहिलेसम्म आएको थिइनँ क्या त यहाँ। अस्ति बाइकमा तल तलै गइयो र यहाँ म घुमे छैन क्या। वा यार नगरकोट त दामी खुल्यो यार आज त है। बिहान त्यस्तो डर लाग्ने मौसम थियो काठमाडौँको, एक्कासी हावाहुरी चलेर त्यो गमला नै झन्डै झारिदिएर क्या हाम्रो घरको। अनि त्यो खुर्सानीहरू रोपेको थियो सब भाँच्दियो भने।
हो र।
अनि मैले प्रेम दाईहरू कालिन्चोक गएको थिएँ नि त, अनि मैले फोन गरेँ, दाई अलिकति यस्तो छ मौसम त्यता कस्तो छ भनेर फोन गरेको। प्रेम दाईले नि उठाएन, अनि निशानले नि उठाएन, पछि तामाङ बुढोले उठाएर अनि साथी यस्तो छ है तिमीहरू चाहिँ अलिक सजग हो कस्तो छ भनेर मैले भनेको थिएँ क्या तिनीहरूलाई। अनि तामाङले चाहिँ घाम लागिरहेछ भन्यो क्या। अब अस्ति सैलुङ्गा हो,
अस्ति भर्खर गएको होइन कालिन्चोक? कालिन्चोक गइसक्यो उनीहरू,
कालिन्चोक त दुई तिनचोटि गइसक्यो जान त,
हिउँ परिरहेछ क्या?
छैन कि हिउँ पर्नु। अब हिउँ पर्ने सिजन सिद्धियो क्या,
होइन, अस्ति पानी परेर हिउँ पर्न सक्छ नि त कालिन्चोक।
अलि माथि माथि त पर्छ, कालिन्चोकमै नपर्ला। क्या दामी मौसम देखियो यार आज। ओहो गाउँ त हरियो हेर्नु त, दामी लाग्यो यार। ल फाइनली गाइज पुल चाहिँ देखियो है। ओ तलैबाट देखिँदो रहेछ। आमामा कत्रो अर्को हो त नि
लामो
यार, यो त फर्पिङको भन्दा पनि ठुलो छ जस्तो लाग्यो मलाई त। फर्पिङमा पनि छ नि एउटा झोलुङ्गे पुल।
लम्बाइ चाहिँ उतै छ भने जस्तो लाग्यो, साङ्गाभन्दा अलिक कम भने जस्तो लाग्यो।
होइन यार कति हाइटमा देखियो त, मान्छेहरू छ टन्नै हो।
होइन, हामी यहीँ छौँ, यही ओह्रालो
20 रुपियाँ लिन्छ अरे। अनि होइन भनेको बाइक लिएर गएको।
कसलाई हामीलाई
गाई चाहिँ हामीले बाइक चाहिँ यहीँ राखेर गयौँ, किनकि उता लानलाई अथोरिटी छैन अरे, यहीँ ल्याउन पनि छ कि छैन थाहा भएन। यहाँसम्म चाहिँ आयौँ। अनि अरू पनि आएको छ क्या, धेरैजना आएको छ, अनि त्यही भएर हामी पनि आएको।
अरू आएको भएर हामी पनि आएको हो।
अनि अब चट्ट रानी झोलासम्म जाने भनेर निस्केको, रानी झोलाको छेउछाउ आइपुग्यो। ए ससुलको पार्किङ भनेर चाहिँ दाइ हो, उता बोर्डै टाँसेको त हो,
त्यो पार्किङ
ससुलको पार्किङ भनेर छ। अनि गेट चाहिँ यहाँ छ है, कसले त बाइक त यहीँ ल्याइदिइरहेछ टुप्पामै। क्या दामी भाइब्स आइरहेछ त यार यो सल्लाहहरूले गर्दा। आहा यार ल गाइस फाइनल्ली अब चाहिँ रानी झोला पुग्न लाग्यौँ हामी चाहिँ। यहाँको चाहिँ यो सरसफाइ र पार्क निर्माणको लागि भनेर चाहिँ थोरै शुल्क लिने व्यवस्था मिलाउनु भएको छ। त्यसलाई नेगेटिभ नसोच्नु होला होइन, किनकि यहीँकै राम्रोको लागि हो। अनि त्यहीबाट पार्क बन्छ भनेको छ, के कस्तो बन्छ फेरि आउनुपर्ने हुन्छ त्यसको लागि चाहिँ। अनि अब यस्तो पानी सानी यो ड्रम स्रम किन्न त अब सिधैमा आउँदैन नि त, अनि त्यही भएर त्यसकै लागि शुल्क उठाउनु भएको होला।
Of life. Yeah. It's time to all choose your timeline on the roller coaster of life. Oh,
अगाडि देख्न सक्नुहुन्छ रानी झोला ब्रिज है, एकदम खतरा डर लाग्ने रहेछ मलाई त, पुरै त्यो फर्पिङको जस्तै भाइब्स दिइरहेछ यहाँबाट। आज चाहिँ त्यहीँ माथि पानी परेर रहिरहेछ नि त होइन, बिहान खतरा पानी परिरहेको थियो, हिजोदेखि पानी परेको, अनि अहिले चाहिँ पानी बन्द भएर एकदम दामी छ क्या आज काठमाडौँ खुलेको। त्यही भएर हामी चट्ट निस्केको घरबाट होइन, अनि यहाँबाट दामी दामी भ्यू देख्न पाइँदो रहेछ, रमाइलो लाग्यो, मुड फ्रेस खालको क्या।
तल हेर्दा चाहिँ मुटु नै ढुकढुक हुँदो रहेछ, माथि हेर्दा चाहिँ अलिअलि सोच्नु।
त्यही भएर मैले कालो चस्मा लाएर आएको छु है, मैले कालो चस्मा लाएर आएको होइन, डर लाग्छ भनेर।
हाम्रो चाहिँ के हरियो चस्मा हो भाइ।
गाई चाहिँ ल चट्ट लाएर हामी चाहिँ म के भन्छ यो रानी झोला पुलमा पहिलोचोटि एकदम मजा आइरहेछ, मजा। अनि यहाँ तल चाहिँ के रे दाइ त मुहान पोखरी होइन,
मुहान पोखरी पनि भन्छ, उता चाहिँ टुडी झर्ना होइन।
यहाँ माथि चाहिँ टुरी झर्ना छ अरे, अनि यहाँ तल चाहिँ मुहान पोखरी नेचुरल झर्ना होइन। ओए के हो यार यो त, ठट चस्मा खोलेरै हेर्नु पऱ्यो दाइ यार। दिदीहरू चाहिँ डरले आउन सक्नु भएन क्या, मैले चाहेको भए मैले बोकेर पनि ल्याइदिन्थेँ, तर अर्काको मान्छे। दामी दामी ल चस्मा खोलेरै हेर्नु पऱ्यो अब चाहिँ। दामी दामी ल।
कहाँ हो तिमी?
आज चाहिँ पुरा खोला नि धमिलो आइरहेछ क्या, हो पानी परिरहेको थियो नि त।
भनेर हामी पुलतिर घुम्दैछौँ।
ओ झर्ना गाई, झर्ना झर्ना गाइज है, जमाना चाहिँ पहिलाकै अवस्थामा फर्किसक्यो होइन। तपाईँहरू कसरी लिनुहुन्छ, किनकि पहिला पनि खोलातिर यस्तो झोलुङ्गे पुलहरू बाध्यताले चढ्नु पर्थ्यो होइन। जस्तै गाउँघरतिर ओल्लो खोला ओल्लो गाउँबाट पल्लो गाउँमा जानुलाई चाहिँ एकदम बाध्यताका साथ चढ्नु पर्थ्यो। अहिले चाहिँ एकदम रहर मनोरञ्जनका लागि तर्नुपर्ने भएको छ क्या होइन। समय यस्तो आएछ। अनि तपाईँहरू के भन्नुहुन्छ होइन, व्यवस्था पहिला जस्तै होला जस्तो लागिसक्यो। अनि यो पुल तर्नलाई चाहिँ एउटा सहजताको वातावरणको लागि चाहिँ पुल हाले हुन्थ्यो क्या, सहजता होस् वारीबाट पारी जानको लागि भनेर हाले हुन्थ्यो। अब अहिले रमाइलो गर्नको लागि भइरहेछ क्या होइन। अब के भन्ने यसको लागि, एकदम त्यही हो। चट्ट यत्रो भिडभाड छ आज चाहिँ, शनिबार हो नि त गाई, शनिबार होइन।
हजुर हाई मात्रै हो।
चट्ट लाएर
पन्जी हान्नु त सही हुन्छ भने माको सब।
पन्जी त दामी हुन्छ। कता हिँडेको बिजुली बनेर हट भएर
Thank you. त्यो दाइले हामीले टुरिस्टहरूलाई भनेको सम्मान गर्नुपर्छ कि, उनीहरूले गर्दाखेरि कतिजनाको व्यापार हुन्छ होला होइन।
ल हो
हाम्रो देशको अर्थतन्त्र बचाउने भने नि टुरिस्टहरूलाई चाहिँ सम्मान। हुन्छ, हामी आउँला नि फेरि तपाईँहरूलाई टाइममा
ए तर
उ त्यो सर्ट यहाँ टक्क लगाएर है।
you seem to easily forget how to place your bet. When everyday life gets you down, you gotta steal the crown. Got to own it. Don't bitch and moan about it, please. God forbid you scrape your knees, and it's nothing to sneeze at. Oh, I've told you over and over.
हामी चाहिँ टुटी झर्ना जान लागिरहेछौँ होइन। रानी झुला पनि घुम्यो, रानी झुला घुमेर चट्ट फर्केको फोटो सोटो खिचेर एकदम दामी छ क्या यहाँको वातावरण चाहिँ। अब जे होस् डाँडा काँडा झर्ना घुम्ने बेला हुन हुन लाग्यो है। हिजोको पानीले चाहिँ स्वागत गरिसक्यो झर्नाहरूलाई, हिँड्न गाह्रो हुन्छ क्या। अब थाक्यो गाइस, थाक्यो। मान्छेहरूको फ्लो यति धेरै छ है, यति धेरै क्या मान्छेहरू यार।
तपाईँहरूले फेरि कृत्रिम झर्ना हेरेर आउनुभएको हो, कृत्रिम झर्ना हेरेर आउनु होइन, त्यही हो होइन, भिडियो भाइरल भएको चाहिँ तपाईँले त्यहाँको भिडियो भाइरल गरेर अघि तल चाहिँ
सुँगुर कराए जस्तो आवाज आयो त मेरो त। टुडी झर्ना जाँदैछ होइन, पानी चाहिँ छैन होला सायद, नभए पनि पुगेर आऊँ भनेर। ल गाइस झर्ना जाने चाहिँ यहाँबाट तल रहेछ है, यता माथि चाहिँ नुहाउने पौडी खेल्ने ठाउँ छ अरे। यहाँबाट तल झऱ्यौँ हामी, हामीले यहाँ दुईजना सिस्टरले साथ दिनुभएको छ अगाडि अगाडि लिड गरेर।
होइन गलत हामीले गर्दा देखायो,
ए हामीले देखायो, मैले होइन नि त। ए टुडी झर्ना यहाँबाट देखिरहेको रहेछ त है।
भ्लग दिँदाखेरि आउने देख्नुपर्छ। यो झर्ना भन्नुभएको किन?
ए यहीँ रहेछ त।
यही त हो नि, झर्नै हो त, कहाँ यही रहेछ भने यहाँबाट यस्तो हो नि त। गाइस फाइनल्ली हामीले चाहिँ है टुरिस्ट भएछौँ हामी।
ल झर्ना गाइस है, झर्ना गाइस। फाइनल्ली हामी चाहिँ टुडी वाटरफल आइपुगिसकेका छौँ। अनि मान्छेको भिडभाड पनि टन्नै छ। म चाहिँ तल झरेको, अनि पानीको अवस्था यस्तो छ है, चट्ट हेर्न सक्नुहुन्छ। अब पानी पर्दै गयो भने त झन् बढ्दै जाने हुन्छ होइन, एकदम दामी लाग्यो। चाहिँ झर्ना जाने सिजन त होइन होइन, भर्खर वैशाख सुरु हुँदैछ, तर वैशाखमा पनि यति ठुलो झर्ना भेटिसक्यौँ क्या हामीले चाहिँ। अनि यो नगरकोट जाने बाटोमा तेलकोटको बिचमा रहेछ, अनि चट्ट हामी आइसकेका छौँ है।
Over again. You gotta get both hands around it and make your own plans. Roller coaster, it's taking over, it's about time.
Guys हामी चाहिँ यो टुडी झर्नामा छौँ होइन है, टुडी झर्ना यो नगरकोटको छेउमा। अनि झर्नामा चाहिँ मलाई के नरमाइलो लाग्यो भने यो कट्टुहरू क्या देख्न सक्नुहुन्छ, यहाँ स्विमिङ गर्ने अनि कस्ट्युम चाहिँ यहीँ फालिदिने क्या। त्यो पानी त तल नि मान्छेले खाने ओर्ने हुन्छ नि त होइन, पानी त सफा राख्नुपर्छ। अनि यो आफूले गरेको फोहोर चाहिँ आफैले उठाएर लिएर जानु हुन अनुरोध गरेँ मैले। सबैतिर त्यही देखेँ क्या, यो झाडीतिर सबै कट्टुहरू यो बोतलहरू मात्रै देखेँ क्या। त्यही भएर यो आफूले गरेको फोहोर चाहिँ आफै सफा गर्नु होला अब नेक्स्ट टाइम आउनेहरूले भन्दै आजलाई चाहिँ यति नै त।